यतिखेर हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। दार्चुलाबाट चुनाव जितेर आउनुभएका नेपाल कम्युनिस्ट पार्टीका नेता गणेश सिंह ठौकुनाजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
रामहरि खतिवडाजी, नेपाली कङ्ग्रेसका नेता, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद ऋषिजी।
यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गरिसकेपछि ठ्याक्कै भन्नुहोस्, प्रधानमन्त्री हिजो संसदमा छ नि रोस्टरमा उभिएर भन्नुभएको थियो नक्सा जारी गर्छु भनेर, गरी छाड्नुभयो। अब जमिन फिर्ता ल्याउनको लागि प्रधानमन्त्री सफल हुनुहोला केपी शर्मा ओली?
म सम्माननीय प्रधानमन्त्री र नेपाल सरकार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आज नतमस्तक भएर हार्दिक धन्यवाद सबैलाई दिन चाहन्छु। यो नेपालको नक्सामा कालापानी, लिपुलेक र लिम्पियाधुरा आज नेपाल सरकारले भूमि सुधार मन्त्री मार्फत नक्सा जारी गर्यो, तर यो नक्सा 2029 सालमै तपाईँको पाठ्यपुस्तकमा, नेपालको पाठ्यपुस्तकमा जारी गरिसकेको नक्सा छ। यही नक्सा हो। यहाँ प्रत्येक डिस्ट्रिक्ट प्रोफाइलमा त्यो बेलासम्म नेपालको नक्सा थियो, नेपाल थियो, थियो।
2029 सालसम्म लिम्पियाधुरासहितको नक्सा थियो,
अहिले पनि हेर्नुहोस्, म तपाईँलाई देखाइदिन्छु। यही छ तपाईँको डिस्ट्रिक्ट प्रोफाइल भनेर सबै जिल्लाको, फलानु जिल्ला म्याग्दी जिल्लाकोमा उल्लेख छ, डडेलधुराकोमा उल्लेख छ, डोटीकामा उल्लेख छ, यो दार्चुलाकोमा पनि छ।
दार्चुलाको हेर्नुहोस् न,
यो नेपालकै नक्सा भनिसकेपछि त्यो बेला यो 2029 सालमा जारी भएको नक्सा पनि देखियो, नेपालको नक्सा भनेर त्यतिखेर जारी गरेको देखियो। म धन्यवाद दिन चाहन्छु प्रधानमन्त्रीजीलाई, उहाँले बोल्नुभयो, मलाई खुसी लाग्यो। र उहाँले केही पहिला यो नक्सा भारतले पनि यो भूभागलाई आफ्नो भनेर जारी गरिसकेपछि हामीले तत्कालीन अवस्थामै आजभन्दा 6 महिना पहिले बालुवाटारमा सम्पूर्ण पार्टीहरू नेपालका, के मधेस, के पहाड, के तराई, के काङ्ग्रेस, के कम्युनिस्ट, के मधेसवादी, सम्पूर्ण एक ठाउँमा बसेर सबैले भनेका थियौँ, यो कूटनीतिक पहलबाट नेपालको भूमिलाई फिर्ता गर्ने काम सरकारको हो, तपाईँहरू पहल गर्नुहोस् भनेर भन्यौँ। नक्सा भारतले जारी गरेपछि प्रधानमन्त्रीजीले हामीलाई लागेको थियो भारतीय प्रधानमन्त्रीसँग छलफल गर्नुहुनेछ, त्यहाँको परराष्ट्र मन्त्रीसँग छलफल गर्नुहुनेछ, भारत सरकारसँग छलफल गर्नुहुनेछ, चीनसँग गर्नुपर्ने भए चीनसँग गर्नुहुनेछ, म सक्छु, अनि त्यसपछिबाट छिटो गर्नुहुन्छ भन्ने हामीलाई राखेको थियो। राष्ट्रपतिबाट बोल्न लाउनु भयो, त्यो पनि हामीलाई एउटा राम्रै कुरा लाग्यो। भारतको तपाईँको प्रधान सेनापतिले बोलेको कुरा यहाँको प्रधानमन्त्रीले जवाब दिइरहनु पर्दैन थियो, कूटनीतिक लेभलमा अर्को कोही मान्छेबाट गरेको भए पनि हुन्थ्यो। म त्यो बारेमा पछि जाउँला, पछि छलफल गरौँला। तर मलाई के लाग्यो भने यति क्रान्तिकारी, यति चाहिँ ठुलो राष्ट्रवादी जस्तो देखिनुभयो प्रधानमन्त्री, संसदमा आएर पट्टटट्ट बोलेर जानुभयो, उहाँलाई विशेष धन्यवाद छ।
होइन उहाँले भन्नुभएको छ नि त,
तर मेरो भनाइ यति छ, सम्मान्य प्रधानमन्त्रीज्यू, यति ठाँटबाँटका साथ तपाईँले बोल्नुभयो, जसरी तपाईँले एउटा काम गर्नुभएको थियो पहिला, सीके राउतलाई तपाईँले वार्तामा ल्याउँदाखेरि सीके राउत जेलमा हुनुहुन्थ्यो, नेपाललाई विखण्डन गर्छु भन्दै हुनुहुन्थ्यो, कसैलाई थाहा नदिकन 81 ल्याएर बालुवाटारमा अब यी कुरा छोडे, संविधान माने भनेर कूटनीतिक रूपमा सफलतापूर्वक त्यो काम गर्नुभएको थियो। आज त्यसै गरी भारतसँग पनि अब यो हुङ्कार गरेर नभन्नुहोला, फेरि उहाँको राष्ट्रवादी त हामीले देखाएको थियौँ, नाकाबन्दी बेलामा ठुला कुरा गर्नु, भारतीय प्रधानमन्त्री जाँदा आउँदाखेरि जनकपुरमा भारतीय प्रधानमन्त्री जुन ड्रेस लायो त्यही ड्रेस लाएर स्वागत गर्न पुग्नु हो नेपालको प्रधानमन्त्री, नेपालकै इतिहासमा राष्ट्रवादीको कुरा गर्नुहुन्छ भने। तर अहिलेको परिप्रेक्ष्यमा अब हामी यो चाहन्छौँ, उहाँले भन्नुभएको थियो नक्सा त प्रेसमा छापेर जारी गरे भइहाल्छ नि भन्नुभएको थियो।
होइन प्रधानमन्त्री धर्मप्रसारवाद र आत्मसमर्पणवाद होइन, स्पष्ट रूपमा भन्नुभएको छ रोस्टरमा उभिएर अब नेपालको जमिन म जसरी पनि फिर्ता ल्याइ छाड्छु, प्रधानमन्त्रीको उद्घोष।
अब प्रधानमन्त्रीले होइन, म यति चाहन्छु ऋषिजी, तपाईँले बारम्बार यी इस्युहरू उठाउनु भएको छ, म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो इस्युमा। तपाईँको मिडियाबाट, चाहे टेलिभिजन होस् चाहे रेडियो होस्, सम्पूर्णबाट तपाईँले गरेको पहल, चाहे रिपोर्टर्स क्लबमा होस्, राष्ट्रका नाउँमा तपाईँले राष्ट्रवादीको भूमिका खेलेकोमा तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। तर म देख्न चाहन्छु प्रधानमन्त्रीको यही कार्यकाल हाम्रो यही जीवनमा यो नक्सा ल्याएर गरिदिनुहोस्। फेरि पनि हामी स्लुट गर्न चाहन्छौँ, केवल क्रान्तिकारी भाषण गरेर मात्रै हुँदैन, प्रमाणित गरेर देखाइदिनु आग्रह गर्न चाहन्छु म।
गणेशजी, तपाईँ सत्तारूढ पार्टीको नेता होइन, प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि तपाईँको निकटता छ, ठ्याक्कै मलाई बताउनुहोस् त, प्रधानमन्त्रीले बोल्नुभयो, नक्सा जारी भयो, आज भूमि व्यवस्था मन्त्री पद्म अर्यालले जारी गर्नुभयो, अब कार्यान्वयन हुन्छ, जमिनहरू फिर्ता आउँछ, अतिक्रमण भूमिहरू?
अब यसमा प्रधानमन्त्रीले बोल्ने कुराको पृष्ठभूमिमा थुप्रै यस बीचमा भएका गतिविधिहरू पनि जिम्मेवार हुन्छन्। प्रधानमन्त्रीले बोल्नुभयो, नक्सा जारी भयो, यो त पछिल्लो घटनाक्रम भयो। केही समय अगाडिदेखि नै यसको तयारी भइरहेको थियो र तपाईँलाई म बताउँ, आजभन्दा झन्डै 2 वर्ष अगाडि नै मैले आफैले त्यो जिल्लाको प्रतिनिधिको नाताले भूमि सुधार मन्त्रालयमा यो नक्सा त्रुटिपूर्ण छ, नेपालको नक्सामा हाम्रो भूभाग छुटेको छ, सच्याएर प्रकाशन गर्न हुन भनेर निवेदन पनि गरेको थिएँ। त्यो पनि त्यो बेला सार्वजनिक भइसकेको थियो। अब यो नक्सा सार्वजनिक गर्ने कुरा कहाँसँग जोडिन्छ भने पहिले कुनै बेला त्यो समय ठ्याक्कै थाहा भएन, केही पाठ्य पुस्तकहरूमा देखिन्छ त्यसको चाहिँ अब कुन होइन ठिक छ देखिन्छ, तर कुन पाठ्यपुस्तकमा देखिन्छ, तर त्यसको जबसम्म सरकारले आधिकारिक रूपमा प्रमाणित गर्दैन त्यसरी त्यसको कुनै अर्थ रहँदैन।
उहाँले देखाउनु भयो नि त, रामहरिजीले 2029 सालको पाठ्यपुस्तकमा आएको कुरा देखाउनु भयो।
हामीले आधिकारिक नक्सा देख्दैनौँ।
त्यो आधिकारिक त थिएन,
लिम्पियाधुरा समावेश भएको नेपाल सरकारले प्रमाणित गरेको नक्साहरू मैले
आजसम्म आधिकारिक नक्सा लिम्पियाधुरा सहित राखेर निस्केको थिएन।
होइन, नेपाल सरकारले पाठ्य पुस्तकमा राखेपछि पढ्ने
नेपालको
अनि पाठ्य पुस्तक त कसले छाप्यो त्यो छुट्टै कुरा भयो।
विद्यार्थीहरूलाई
नेपाल सरकारको आधिकारिक प्रमाणित निर्णय डिसिजन गरेर छैन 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 एकदम पहिलोपटक यो त नापी विभागका पूर्व डिजीले पनि भनेका छन्, 32 सालमा यो नक्साङ्कन गर्दाखेरि यो नक्सा लिम्पियाधुरा राख्नको लागि त्यो छुट्टै कुरा भयो, त्यसको अलग छलफल कुन पाठ्यपुस्तकमा हो, त्यसको आधिकारिकता के हो, कसले प्रकाशन गरे हो, त्यो कुराको त अलग गरौँला।
आधिकारिक डिसिजन गरेर अहिलेसम्म जारी भएको थिएन। यो पहिलो पटक हो लिम्पियाधुरा राखेर नेपालको नक्सा सार्वजनिक भएको। पाठ्यपुस्तकमा किन राखियो त, के कारण राखियो?
तर नेपाल सरकारकै रिटायर्ड नापी विभागका डिजीले 32 सालमा लिम्पियाधुरा समेत समावेश गरेर हामीले नक्सा प्रकाशन गर्न खोज्दा तत्कालीन दरबारबाट चाहिँ रोक लगाएर हामीले छाप्न सकेनौँ भनेर आधिकारिक रूपमा बोलेका छन्। यस कारणले म यसमा पनि जान चाहन्न। अब अहिले कमसेकम अहिले त भारतको मनोविज्ञान के देखिन्छ भने नेपालले नक्सा जारी गरेपछि उनीहरूलाई त यो मुद्दालाई कसैसम्म कुन रूपले हेरिरहेका रहेछन् भन्ने कुरा त अहिले देखिरहेको छ नि त। हामीले आफूसँग नक्सै निकाल्न हामीले सकेका थिएनौँ, हामीले प्रयोग गर्ने नक्सामै लिम्पियाधुरा थिएन। अनि भारतसँग चाहिँ हामीले वार्ताको टेबलमा बसेर डराएर कुनै कुनै बेला कालापानी लिम्पियाधुरा लिपुलेख भन्ने एक दुई शब्द भनेर त उसले कुनै त्यसलाई महत्त्व दिएका थिएन। हामीले आफ्नो देशमै प्रयोग हुने नक्सामा आफ्नो भूमिको दाबी गर्नु नसक्नुको पछाडि केही न केही भारतसँग डराउने, भारत ठुलो देश हो हामी सानो हो भन्ने किसिमको एउटा लघुताभास यहाँभित्र कुनै न कुनै कुरा रूपमा रहेछ। अहिलेको सरकारले यो कुरालाई चिरेर कमसेकम आफ्नो सीमाको नेपाल सरकारबाट आधिकारिक रूपमा प्रमाणित रूपमा जुन नक्सा जारी गरेको छ, यद्यपि यो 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 अब मैले त्यही कुरामा
होइन, यो कदम राम्रो हो, धेरैले प्रशंसा गरेका छन् गणेशजी। तर मेरो प्रश्न कहाँनिर हो भन्दाखेरि ठिक छ जारी गर्नुभयो, तर नेपालको भूभाग कहिले फिर्ता गर्ने क्या?
जारी भयो। अब
यो जनताको प्रश्न, जनता जान्न चाहन्छ।
यहीँनिर म कुरामा जान्छु। हामीले अहिलेसम्म हाम्रो नक्साको आधिकारिकता हामीले नै प्रमाणित नगरेर भारतसँग माग गरिरहेका थियौँ। आजको मितिमा हामी एक स्टेप अगाडि कहाँ पुगेका छौँ भने अहिले हामीले नक्सा जारी गर्ने बित्तिकै भूभाग फिर्ता भइसक्यो भन्ने कुरामा म पनि छैन। अहिले हामी कुन स्थितिमा पुगेका छौँ भने अब नेपाल एउटा राष्ट्रको आफ्नो देशको सीमाको बारेमा प्रमाणित किसिमको हामीसँग नक्सा छ, त्यही हाम्रो भूभागलाई भारतले पनि नक्सामा राखेको छ। अब हामीले टेबल टक गर्दाखेरि हामीले आफ्नो नक्साको आधारित मानेर
लिम्पियाधुरा त दुईवटा देशको नक्सामा रह्यो, भारतको पनि नेपालको पनि। अब आधिकारिकता नेपालको हो, अब कसरी त्यसलाई तपाईँले जस्टिफाई गर्नु?
अब यहाँ सुन्नु, अब यसको लागि दुईटा तरिका छन्। एउटा, नेपाल सरकारले अब भारतसँग चाहिँ कूटनीतिक पहल गरेर यसलाई टुङ्गो लाउनुपर्छ।
टुङ्गो लाग्ला
टुङ्गो यदि भारतले टुङ्गो, अब मैले त्यही भने भारतले वार्ता सहमति कूटनीतिक च्यानल प्रयोग म गर्दिनँ, म चाहिँ मतलब मसँग शक्ति छ, म जबरजस्ती कब्जा गर्छु भन्ने दृष्टिकोणबाट अगाडि बढ्यो भने कूटनीतिक पहलबाट टुङ्गो लाग्दैन।
अनि कहाँ जानुहुन्छ तपाईँहरू?
नेपाल त्यो विकल्पमा जानुपर्छ।
विकल्प के छ?
त्यसको लागि त मैले यहाँ भन्ने कुरा भएन, राष्ट्रियव्यापी रूपमा छलफल होला,
होइन बताउनुहोस् न तपाईँले, तपाईँ त दार्चुलाबाट निर्वाचित जनताले तपाईँलाई निर्वाचनमा जिताएर पठायो हो नि त,
त्यो त्यसपछिको विकल्पमा कहाँ जाने भन्ने कुराको सिङ्गो राष्ट्रिय रूपमा छलफल होला, सिङ्गो राजनीतिक दलहरूको बिचमा छलफल होला, त्यसमा पनि म मत राखौँला, त्यो बेला राखौँला।
होइन? तपाईँको पनि मत हुन सक्छ नि त यदि कुरा मिलेर भने।
त अहिले मैले के भन्दैछु भने पहिलो चरणमा यदि हाम्रो जुन किसिमको तथ्य र प्रमाणहरूको आधारमा सीमा विवाद छ भन्ने कुरामा त भारत सहमत छ कि आजको मिति भारतले आफैले त्यो क्षेत्रको सीमा विवाद
होइन, सीमा विवाद छ, 98% मिल्यो, 2% बाँकी छ भन्ने भारतले भनेको छ।
हो, त्यो 2% भनेकै सुस्ता र कालापानी क्षेत्र हो।
तर लिम्पियाधुरालाई उनीहरूले छ नि नेपालको मानेको छैनन्।
अब कालापानी क्षेत्र भनेकै तपाईँको कालापानी त अन्तिम पोइन्ट हो। त्यसपछि चाहिँ लिपुलेख लिम्पियाधुरासम्मको हाम्रो झन्डै तपाईँको 397 वर्ग किलोमिटर भूमि, 335 वर्ग किलोमिटर भूमि भने चाहिँ लिम्पियाधुराको क्षेत्र हो।
335 थपिएको, अहिले थपिएको,
62 वर्ग किलोमिटर भूमि भनेको कालापानी क्षेत्रको हो। त्यो कालापानी क्षेत्रको
काला पानी चाहिँ भारतले दिन्छ भन्ने तपाईँको भनाइ हो।
होइन, मैले त्यो अहिले भन्न खोजिरहेको छैन। मैले भन्न खोजिरहेको के छु भने 62 वर्ग किलोमिटर भूमि कालापानी क्षेत्रको त हाम्रो पनि नक्सामा छ, उसले जबरजस्ती अतिक्रमण गरे तापनि नेपाल सरकारको पनि नक्सामा छ थियो। बिचमा एउटा भारतले फेरि प्रकाशित गरेको नक्सामा त्यो छुटाएको भए तापनि हाम्रो आधिकारिक जुन नापी विभागमा रहेको नक्सामा कालापानी क्षेत्रको 62 वर्ग किलोमिटर भूमि योभन्दा अगाडि पनि नक्सामा छ। यो 335 वर्ग किलोमिटर थप भनेको अहिले थपिएको भनेको लिम्पियाधुरा लगायतको क्षेत्रको भूमि हो।
अहिले थपिएको।
यसकारणले यसको तथ्यमा जानको लागि मलाई के लाग्छ भने हामीले सीमा नदी टुङ्गो लाउनुपर्छ। नेपाल र भारतको पश्चिममा सीमा भनेको महाकाली नदी हो। महाकाली नदीको पूर्वमा नेपाल हो, पश्चिममा भारत हो। नदीको सीमाङ्कनमा यदि भारत सहमत हुन्छ भने हामी त्यो भूमि फिर्ता पाउँछौँ।
तपाईँलाई के लाग्छ रामहरिजी? किनभने नेपाली कङ्ग्रेसको लिडरहरूले नसकेका काम बीपीले पनि सक्नु भएन होइन, सीमा विवाद समाधान गर्न भारतसँग होइन, गिरिजाप्रसाद कोइरालाले सक्नु भएन, कृष्णप्रसाद भट्टराईले सक्नु भएन, शेरबहादुर देउवाले सक्नु भएन र सुशील कोइरालाले पनि सक्नु भएन। अहिले आएर केपी शर्मा ओलीले प्रति सभामा बसेर भन्नुभयो म जसरी पनि जमिन फिर्ता लिइछाड्छु।
म यो फला म त
आज प्रधानमन्त्रीको राष्ट्रवाद त धेरै माथि पुग्यो नि तपाईँको पार्टीको नेताहरूको भन्दा।
उहाँको राष्ट्रवादको बारेमा म एउटै कुरा मात्रै शङ्का गरेँ। भारतीय प्रधानमन्त्री आउँदा भारतीय प्रधानमन्त्रीले जे ड्रेस लाएर आउँछ त्यही ड्रेस लाएर पुग्नु नै राष्ट्रवादी हो भने त्यतातिर म केही भन्न चाहन्न। जहाँसम्म तपाईँले बीपीले सक्नु भएन, कृष्णले सक्नु भएन, गिरिजाप्रसादले, सुशीलले, शेरबहादुरले भन्नुभयो, हामीले हाम्रो सरकार रहन्जेल नेपालको भूमिमा बाटो खन्न पनि त दिएका थियौँ नि। आज कसका पालामा बाटो खनेर कालापानी लिम्पियाधुरामा सडक पुर्याउने र उद्घाटन गर्ने काम को प्रधानमन्त्री हुँदा गर्यो भारतले?
त्यो त 12 वर्ष अघिदेखि भएको हो नि त, त्यो त
हेपेको होइन, म सुन्नु न, हेपेको होइन। प्रधानमन्त्रीले के भन्नुभयो? मलाई थाहा छैन कहाँ साँच्चै बाटो पुगेको हो र भन्नुभयो। म प्रधानमन्त्रीजीलाई फेरि पनि भन्छु, फेरि पनि आवेगमा आएर अहिले कुनै पनि म अनुरोध गरेँ, उहाँ जस्तो एउटा पहिला गृहमन्त्री भइसक्नु भएको छ, योभन्दा अगाडि पनि प्रधानमन्त्री भइसक्नु भएको छ, परराष्ट्र मन्त्री भइसक्नुभयो।
परराष्ट्र मन्त्री पनि भइसक्यो मान्छे केपी शर्मा ओली त
सारा पोलिटिकल पार्टीले हामी यतिखेर पार्टी हेर्दैनौँ, जाति हेर्दैनौँ, देशको बारेमा तपाईँलाई सारा अधिकार छ भनेर आजभन्दा 6 महिना अगाडि मङ्सिरमा नै बालुवाटारमा बसेर सारा पोलिटिकल पार्टीले अथोरिटी दिएको छ उहाँलाई, यो नेपालको भूमि फिर्काउने काम त्यो गर्नुहोस् भनेर। केवल एउटा प्रधानमन्त्री केपी ओली नेकपाको अध्यक्षका नाताले त्यो भूमि फिर्ता आएको होइन, सारा नेपाली जनता सबै होइन, त्यो नक्सा जारी गरिएको होइन।
भूमि फिर्ता आइसक्यो र
उहाँलाई त प्रेसर के थियो भने उहाँले त नक्सा जारी गरे प्रेसले छापे भइहाल्यो नि भनेर हल्का रूपमा पनि भन्नुभएको थियो। कुनै बेला उहाँले भन्नुभएको थियो भारतले त्यो नक्सा, उहाँले त्यतिखेर
होइन। प्रधानमन्त्री त्यतिखेर के भन्नुभयो तपाईँलाई थाहा छ, अध्ययन गर्नु भएको छ, जमिन फिर्ता ल्याउँछु त्यसपछि मात्रै नक्सा प्रकाशन गर्छु।
मलाई थाहा छ, म तपाईँलाई एउटा हो त्यो गर्नुभयो त आज फेरि त्यही कुरासँग बाजियो बाजियो नि त उहाँको कुरा, पहिला फिर्ता ल्याउँछु अनि नक्सा जारी गर्छु भन्ने कुरा बाजियो बाजिएन त। त्यसैले बोल्ने मात्र काम गर्नु भएन। आजसम्म प्रधानमन्त्रीजीले के गर्नुभएको छ भने रोस्टममा गएर बडा हेल्थका कारणले उहाँलाई कुर्सीमाथि बसेर 3 घन्टासम्म असाध्यै क्रान्तिकारी राष्ट्रवादी भाषण गरेर आउनुभयो। म फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु।
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो जुन घोषणा गर्नुभयो, संसदमा बोल्नुभयो, त्यसमा तपाईँको प्रशंसा छ, तपाईँ स्वागत गर्नुहुन्छ काङ्ग्रेस पार्टीको दृष्टिकोण
क्रान्तिकारी भाषण अझ होइन एउटा कुरामा म काङ्ग्रेस पार्टी होइन, सारा नेपालको प्रधानमन्त्री हो उहाँ, काङ्ग्रेसको मात्र होइन।
त्यसो प्रधानमन्त्रीको कस्तो राष्ट्रवादी हो ठ्याक्कै भन्नुहोस् है, सीता
म एउटै होइन, राष्ट्रवादीको हिसाबमा उहाँ राष्ट्रवादी भन्ने कुरा त हो कि होइन पछि प्रमाणित होला।
होइन, तपाईँको दृष्टिकोण के हो?
मेरो दृष्टिकोणमा हिजोका दिनमा उहाँले जुन लम्पसरवादी नीति लिनुभयो भारतीय प्रधानमन्त्री मोदी आउँदाखेरि, तुम श्रमण गर्नुभयो, शरणम गर्नुभयो, त्यसको परिणाम मोदीले के गर्नुभयो भने हाम्रो ठाउँमा लिपुलेकमा लगेर बाटो पुर्याउनु भयो र राजनाथ सिंहबाट उद्घाटन गराउनु भयो। त्यतिखेरसम्म हाम्रो प्रधानमन्त्रीले के भन्नुभयो, मलाई थाहा छैन हो र त्यहाँ बाटो पुग्यो भन्नुभयो। सारा नेपाली जनताको प्रेसर, संसदको प्रेसर, नीति तथा कार्यक्रममा राष्ट्रपतिलाई बोल्न लाएर भारतीय सेना प्रमुखले यो हाम्रो भूमि हो भनेर बोलिसकेपछि मात्रै प्रधानमन्त्री गएर बोल्नु भएको छ। उहाँको राष्ट्रवादी त त्यतिखेर देखिएको छ नि। यो नेपाली जनताको प्रेसरमा यो देशको प्रधानमन्त्रीले गरेको, केपी ओलीले होइन। केपी ओलीले त तपाईँको राष्ट्रवादिताको कुरा गर्नुहुन्छ भने मैले अघि भने, आज पनि तपाईँको उहाँको राष्ट्रवादीको कुरा गर्नुहुन्छ भने भारतीय प्रधानमन्त्रीलाई नरेन्द्र मोदी जन्मेका दिन अङ्ग्रेजीमा, नेपालीमा, हिन्दीमा, गुजरातीमा ट्विट गर्न सक्नुहुन्छ। यत्रो नक्सा मिसिँदाखेरि आजसम्म तपाईँले कुरा गरेको र तपाईँको वार्ता गरेको तपाईँले सुन्न पाउनुभयो? परराष्ट्र मन्त्रीले अहिले पनि उहाँले कूटनीतिक रूपमा हेर्नुहोस्
त्यस भए तपाईँले भन्नुभयो केपी शर्मा ओलीले मोदीसँग सिधा वार्ता गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हो आजको
वार्ता गरेर हाम्रो भूमि हाम्रो ठाउँमा ल्याउने निर्णय गर्नुपर्छ, त्यतिखेर मात्रै केपी ओली राष्ट्रवादी हुनुहुन्छ। नभएदेखि फेरि जनताका बिचमा एउटा कुरा बोल्ने अर्को काम गर्ने नेपालको प्रधानमन्त्री को हो भन्दा केपी ओली भनेर तपाईँको हिज्जे प्रतियोगितामा उहाँको नाउँ रहनेछ।
गणेशजी, अब प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी हिजो पार्लियामेन्टमा आफ्नो कुरा राख्नुभयो नि त, अडान त एकदम देखाउनु भारतसँग, म झुक्दिनँ भन्नुभयो होइन, म लम्पसारवाद पनि मान्दिनँ, म समर्पणवाद पनि मान्दिनँ भन्नुभयो नि त, प्रधानमन्त्री क्लियर कट भन्नुभयो नि त। अबको अवस्थामा आगामी दिनमा प्रधानमन्त्रीले उहाँकै कार्यकालमा अब 2.5 वर्ष उहाँ यो देशको प्रधानमन्त्री बन्नुहुन्छ, अझै पनि उहाँले आफ्नो छ नि छवि बचाउनको लागि गुमेको जमिन फिर्ता ल्याउन सक्नुहुन्छ? तपाईँलाई के लाग्छ?
अब यसमा म होइन व्याख्या, मैले के कुरा व्याख्या गर्नुपर्छ, यसको पृष्ठभूमि व्याख्या गर्नुपर्छ।
ठ्याक्कै भन्नु, 2.5 वर्षमा व्याख्या नगरिकन भन्नु फेरि तपाईँ
जस्तो अब यो व्यक्तिगत मैले गुणगान गाए होइन, यो परिस्थितिमा हाम्रो अतिक्रमित भूमिलाई समावेश गरेर नक्सा जारी गर्न सक्ने किसिमको नेतृत्व केपी ओली बाहेक अरूले गर्न सक्दैनथे मेरो विचारले है।
त्यसमा केपी शर्मा ओली बाहेक अरू प्रधानमन्त्री भएको भए यो किसिमको काम हुन्थेन, नक्सा जारी हुन्थेन।
अहिले हुन सक्दैन। यसमा एकदमै ठुलो इच्छा शक्ति चाहिन्छ, धेरै ठुलो निर्णय शक्ति चाहिन्छ, किन भन्दाखेरि यस्ता परिस्थिति धेरै पहिले पनि आएका हुन्। यस कारणले यो निर्णय गर्ने कुरालाई अहिले हामीले कुन ढङ्गले बुझ्छौँ, कसरी गर्छौँ भन्ने कुरा इतिहासले बताउला त्यो। तर अहिले मैले के भन्न चाहन्छु भने
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको यो निर्णय एकदम प्रशंसनीय छ।
एकदम एकदम प्रशंसनीय, एकदम साहसपूर्ण र नगरी नहुने ऐतिहासिक निर्णय हो। यो यस्तो निर्णयहरू चाहिँ इतिहासमा हुने भए त आज त नेपालको भूमि आज त भूमि मिचिएको त कति वर्ष भयो, अहिले यो नयाँ भूमि मिचिएको होइन।
अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले यस्तो किसिमको निर्णय गरेका थिएन।
यो किसिमको जुन निर्णय सम्मान्य प्रधानमन्त्रीजीको नेतृत्वमा, यद्यपि त्यो नेतृत्व भने सरकार होला, पार्टी होला, राजनीतिक दलहरूको सहमति, मैले त्यसमा नेतृत्व कुनै पनि कुराको जस नेतृत्वलाई जान्छ, देशको नेतृत्व त्यो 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 सबैको त्यसमा योगदान होला, वामदेवको होला, अनि देश जनताहरूको छ, पत्रकारहरूको छ, राजनीतिक दलहरूको छ।
तर वामदेव गौतमले के भन्नुभयो तपाईँले पढ्नुभयो? तर वामदेवले भन्नुभएको छ मैले भने हो पहिला मेरो कारणले नक्सा जारी भएको, प्रधानमन्त्रीको देवत्वकरण नगर, वामदेवको कोट अनकोट।
त्यसको मैले त्यसको पृष्ठभूमिमा सारा शक्ति छ, देशको शक्ति छ, त्यसको लिडिङ सम्मान्य प्रधानमन्त्रीले गरे हुनाले यो साहसपूर्ण निर्णय उहाँले गर्नुभएको छ, ऐतिहासिक छ।
गणेशजी, तर वामदेव गौतमले खोज्नु भएको छ नि त यसो
अब मैले अर्को कुरामा जाउँ। प्रधानमन्त्रीहरूका बीचका शिष्टाचारका कुराहरूमा, कुनै ड्रेस लगाएका कुराहरूमा हामीले अहिले राष्ट्रियताको विषयमा शङ्का आशंका गर्नु उपयुक्त हुँदैन। कुन सन्दर्भमा हो त्यो मैले बुझेको छैन।
होइन, जनकपुरमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि ड्रेस एउटै लाउनु भएको थियो, म पनि थिएँ त्यहाँ, जनकपुरमा लाउनु भएको मलाई थाहा छ त्यो।
अब त्यो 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 विभिन्न किसिमको देशहरूमा जाँदाखेरि त्यो देश त्यो ठाउँको कल्चर अनुसारको त्यो हुन्छ, त्यो चाहिँ चलन छ, अरू देशमा पनि छ, त्यसमा पनि नजाउँ। मैले अर्को कुरा केमा फोकस गर्न खोजेको, उहाँले भन्नुभयो कि कालापानीमा रोड आउँदाखेरि के हेर्नुभयो भन्दाखेरि यो अलि बुझाइमा समस्या छ। कालापानीबाट अलि नजिकसम्मको एरियासम्म रोड जाँदाखेरि त्यो त भारतीय भूमिमा पर्छ। जब भारतीय भूमिबाट क्रस, गुन्जीबाट क्रस गरेर कालापानीमा जो अहिले पुल हालियो अनि त्यहाँ चाहिँ उद्घाटन गरियो, नेपाली अतिक्रमित भूमिमा गुन्जीदेखि मात्रै सुरु भयो। त्यो 10 वर्ष पहिलेदेखि नै भारतले नेपाली अतिक्रमित भूमिमा सडक बनाएर थिएन, त्यो त पहिलेदेखि बनाएर तलबाट जब उसले आफ्नो भूमिमा तलबाट गराइराखेको थियो भनेपछि अहिले हाल साल केही वर्षभित्र त्यो क्षेत्रमा पुग्यो, हाल पुग्यो।
अहिले गर्यो, आफ्नो भूमिका गर्यो, अहिले गर्ने
र अब त्यो अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नुहोस्,
तर देशको प्रधानमन्त्रीलाई थाहा थिएन, तपाईँलाई थाहा थिएन? तपाईँ दार्चुलाबाट चुनाव जितेर आएको नेता, सडक खनेको कुरा तपाईँलाई थाहा हुँदैन जनताको प्रतिनिधि?
यहाँ त्यो त थाहा छ, त्यो सडक खन्या पनि थाहा, यहाँ सुन्नु न, सडक मात्रै होइन मैले त भन्दैछु, त्यो कालापानीको सडक खन्या ठाउँभन्दा पूर्वतिर तलतिर त आर्मीको बङ्कर छ त्यहाँ बनाएको,
इन्डियन आर्मीको।
इन्डियन आर्मीको। खै हामीले इन्डियन आर्मीको बङ्कर त अहिले पनि होइन। हामी के कुरा मैले के भन्न खोजेको छौँ भने, मैले यो पटक पटक भनिरहेको छु, त्यो भित्र त गुन्जी नाभी कुटीमा त स्कुल भवन बनाइरहेछ, खानेपानी बनाइरहेछ, सिँचाइ बनाइरहेछ, हाइड्रो पावर बनाइरहेछ, सडक बनाइरहेछ। त्योभन्दा त्यो बाटो क्रस गरेको ठाउँभन्दा तलतिर आर्मीको बङ्कर बनाएको छ, अहिले होइन 10औं वर्ष 50औं वर्ष पहिले बनाएको छ। मूल मुद्दा के हो हाम्रो? मूल मुद्दा योजनाको विरोध हो कि मूल मुद्दा त्यो भूमि हाम्रो हो कि होइन भन्ने कुरामा जाने हो?
होइन, भूमि नेपालको हो कि होइन भनेर तपाईँले जस्टिफाई गरेर त हो नि।
हो भूमि फिर्ता लिनु पर्यो।
तर तपाईँ त्यहाँबाट दुई पटक चुनाव जित्नुभयो, त्यहाँ छ नि कालापानीमा नेपाली मतदाताहरू थिए, तपाईँलाई मतदान गरेका थिए?
म दुई पटक जितेँ। कालापानीमा मलाई मतदान गरेका थिएन।
ठ्याक्कै भन्नुहोस्, लिपुलेकमा थिए,
लिपुलेकमा पनि बस्ती बस्दैन त्यहाँ, बस्ती बस्दैन, लिम्पियाधुरामा बस्दैन, तर नाबीकुटी गुन्जी तिनवटा ठाउँमा बस्छन् जो अहिले भारतको अधीनमा छन् त्यहाँ।
त्यहाँ नेपाली मतदाताहरू छन्, त्यहाँ बस्ती बस्दैन, लिम्पियाधुरामा ठ्याक्कै भन्नुहोस् अधीनमा छन्, त्यहाँ नेपालीहरू छैनन्।
हो, त्यहाँ अहिले सम्पूर्ण भारतीय नागरिकता लिइसकेका छ, नेपाली नागरिक छैन।
त्यस भए त्यहाँका जनताहरू अहिले भारतीय हुन्।
नागरिकताको हिसाबले भारतीय हुन्, भूमिको हिसाबले हाम्रो हो।
अनि संरचना खोइ त नेपालको त्यहाँ
त्यहाँ त भारतको कब्जामा छ, त त्यो हिसाबले त हामी लडिरहेको छौँ, फिर्ता हुनु पर्यो भनेर। भूमि भारतको कब्जामा नभएर हामीले त्यहाँ सबै चिज गर्न पाउने भएपछि किन भारतसँग हामीले यत्रो लडाइँ लड्नु पर्यो? आज भारतको कब्जामा छ, सेनाको नियन्त्रणमा छ, नोटिफाइड एरिया हो। त्यो
अहिलेसम्म त्यहाँ नेपालको संरचना छैन, न त्यहाँ कुनै अफिस छ, न त्यहाँ कुनै नेपाली नागरिक छन्।
नेपालको संरचना मात्रै होइन कि त्यो छैन। त्यो इलाका भारतीय सेनाको नियन्त्रणमा भएपछि नेपालको अफिस कसरी स्थापना हुन्छ त्यहाँ?
अनि तपाईँ कल्पना गर्नुहुन्छ ऋषिजी, उहाँलाई धन्यवाद, उहाँ त्यही ठाउँबाट चुनाव जित्नुभयो।
राम्ररी हेर्नुहोस् है, यति वृत्तान्त
उहाँले पहिला पनि भन्नुभयो मैले आएर भूमि सुधारमा गरेँ, के गरेँ। उहाँकै पार्टीको उहाँकै दलको प्रधानमन्त्री हुनुहुन्छ, अहिले अध्यक्ष पनि हुनुहुन्छ र हिजो पनि उहाँ नेकपा एमालेको तत्कालीन हुनुहुन्थ्यो, ओलीजी पनि त्यसैबाट हुनुहुन्थ्यो। त्यत्रो सबै कुरा त्यहाँ हुँदाखेरि आजसम्म केही थाहा छैन, म त्यहाँ बाटो गएकै थाहा छैन भन्ने प्रधानमन्त्रीबाट तपाईँलाई मलाई त्यो अब शङ्का चाहिँ गर्दिनँ अहिले म, तर नहोस् सत्य नहोस्,
होइन, उहाँले भन्नुभयो नि त, प्रधानमन्त्रीले आज आएर जुन किसिमको कदम चाल्नुभयो त्यो त एकदम महान कदम हो भनेर उहाँले भन्नुभयो नि।
म तपाईँलाई भने म उहाँलाई एउटा धन्यवाद यो माने दिन्छु। बोली केपी ओलीको असाध्यै बुझिन्छ, हेर्नुहोस्, कर्म बुझिँदैन। बोली भ्रष्ट छ, नीति भ्रष्ट छ।
यसलाई हामीले अब यतिखेर चाहिँ यो बारेमा नक्साको बारेमा, म नक्साको बारेमा म सुन्नुहोस् न, म पनि प्रशंसा, ए बाबा प्रशंसा यो मानेमा गर्छु, आँट गर्नुभयो तर ल्याएर देखाइदिनुहोस्।
तपाईँकै पार्टीका नेताहरूले प्रशंसा गरेका छन् केपी शर्मा ओलीको। चन्द्र भण्डारीले भन्नुभएको छ, मेरो अन्तर्वार्तामा चन्द्र भण्डारीले केपी शर्मा ओली भनेको राष्ट्रवादी नेता हो।
त्यो बेला झन् उहाँलाई म अर्को माला ल्याएर चाहिँ बालुवाटारमा ठगुन्नाजीलाई शुद्ध राखेर हामी गएर माला लाएर राष्ट्रवादी भनौँला। तर अहिलेसम्मको काम हेर्दाखेरि एउटा फिस्टो भुर्र उडेर आएर बाँसको टुप्पामा बसेछ र भनेछ, आमा आमा म यो बाँसको टुप्पोमा आएर बसेको, यो बाँस नुहेर भुइँ छोयो भनेछ। अनि आमाले भनेछिन्, हो बाबु तेरा खुट्टी हेर्दै पत्याएँ भनेर। आजसम्मको काम हेर्दा चाहिँ पत्याउने अवस्था छैन। भोलि उहाँले ल्याउनु भयो भने म पनि उहाँलाई स्लोट गर्दै नेपाली भूमि ल्याउन पहल गर्नुभयो, त्यो ल्याउनु भयो। उहाँले भने चाहिँ आजसम्म आफ्नो भूमिमा
त्यसो तपाईँ दुवैजना आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई अभिनन्दन गर्न तयार हुनुभयो।
अनि किन नगर्नु?
भूमि आयो भने किन नगर्नु, त्यसै छँदैछ नि।
अभिनन्दन गर्ने कुरा त राष्ट्रले, देशले, देशको प्रधानमन्त्री भएको नाताले अभिनन्दन हामी गर्छौँ।
तर एउटा कुरा विश्वास कम छ,
तर अब अहिले कुरा जहाँसम्म के छ भने हामी यसमा धेरै किसिमको बुझाइको समस्या राख्नु हुँदैन।
होइन, बुझाइको समस्या होइन।
हामीले आफ्नो यहाँ सुनौ, अब मैले त्यही भन्दैछु,
मेरो प्रश्न कहाँनिर भन्दाखेरि गणेशजी सुन्नुहोस् है, किनभने नेपाली जनताले आज लिपुले कालापानी लिम्पियाधुरा हाम्रो हो भनेर भनेको छ नि, तर त्यहाँ कुनै पनि संरचना रहेन क्या। मेरो प्रश्न तपाईँलाई त्यहाँनिर हो क्या, अहिलेसम्म नेपालीले त्यहाँ आफ्नो अधिकार प्रयोग गर्न पाएको छैनन्।
त्यो त 62। अब यहाँ पहिले क्लियर रूपमा एउटा कुरा के बुझौँ भने ठिक छ,
मलाई धेरै जनताले भनेका छन् गणेश सिंह ठगुनाले सोध्नुहोस्, त्यहाँबाट चुनाव जित्ने मान्छेले त्यहाँ किन मतदाता परिचय पत्र वितरण गर्न सक्नु भएन?
यो त्यो क्षेत्र हाम्रो नियन्त्रणमा छैन, त्यो क्षेत्र भारतीय सेनाको नियन्त्रणमा छ। त्यो क्षेत्रमा नेपालको नागरिक मात्रै होइन कि भारतीय नागरिक पनि त्यहाँको सेनाको पर्मिसन लिएर मात्रै जान पाउने नोटिफाइड एरियामा राखेको छ। यस कारणले मूल समस्या भनेको हामीले त्यहाँभित्र के गर्न सक्यौँ सकेनौँ भन्ने होइन। मूल समस्या भनेको अतिक्रमणलाई हटाउने र त्यो भूमि हाम्रो नियन्त्रणमा ल्याउने कुरा हो त्यहाँ मुख्य रूपमा। त्यही मुद्दा अहिलेको सरकारले त्यो मुद्दा अगाडि बढाइरहेछ। अहिले मलाई के लाग्छ भने कतिपय साथीहरूले यो निर्णय त ठिक छ तर भूमि आउँछ कि आउँदैन भनेर दुईटा क्वेसन अहिले गर्नु चाहिँ यो गलत कुरा हो।
कसरी गलत कुरा हो?
किन गलत कुरा हो भने किन एकै
जनताले त भूमि पनि खोज्छ नि त।
होइन नक्सा मात्र जारी गरेर केही हुँदैन।
नक्सामा राख्ने भने त तपाईँ अमेरिकालाई पनि आजको दिनमा छ नि, नेपालको नक्सा छ।
मेरो कुरा सुन्नुहोस्। नक्सा जारी गर्नु एउटा चरण हो, भूमि प्राप्त गर्ने दोस्रो चरण हो। एउटा चरणमा हामी आफै कमजोर भएको चरणलाई हामीले सुधार्यौँ। हामीसँग आफ्नो नक्सा आफै बनाउन सक्ने ल्याकत थिएन आजसम्म। आजसम्म नक्सा त हामीले आफ्नो यो देशको सरकारमा सबै हामी त सरकारमा बसेका हौँ, पञ्चायतकालदेखि राजादेखि लिएर सम्पूर्ण दलहरू हामी सबै सरकारमा बसेका हौँ।
मैले देखाएँ एउटा
भनेपछि देशको नक्सा हामी जारी गर्न नसक्ने अनि आज नक्सा जारी गरेर भारतसँग चाहिँ प्रष्ट रूपमा सन्देश दिँदाखेरि भूमि अब यहाँ सुन्नु,
तपाईँले त्यो नक्सा देखाउनुहोस्, तपाईँले भन्नु त्यो नक्सा अधिकारी हो कि होइन, ठ्याक्कै भन्नुहोस्।
म
किनभने अब नक्साको बारेमा अब बहस सुरु भयो।
त्यो नक्सा
ठ्याक्कै
क्लासमै यो नक्सा नेपालको स्कुलमै उहाँले भन्नुभयो कुन स्कुलमा भनेर, म reading emergency yourself looking the name of the Nepal and the point of your district and the zone of region.
नापी विभागले आजसम्म नापी विभागमा छैन, मैले पनि खोज्न गएको थिएँ। यो नक्सा कसले अस्ति 2012 सालको भनेर पनि हालेको थियो, कसैले के हालेको थियो,
सुन्नु, 2029 सालमा आज पनि आइरहेछ। 2029 सालमा सबै भएको नक्सा यहीँ जारी भएको छ।
यो
प्रत्येक क्लासमा सामाजिक विषयमा यो छलफल भएको हो। अहिले पनि त्यहाँ पढ्ने विद्यार्थीहरूलाई सोध्नु।
त्यो ठिक छ नि त। त्यो प्रमाणित भए चाहिँ कुन बेला कुन सरकारले गर्यो त्यो ल्याउनु पर्यो, ठिक छ।
म एउटा अब म गएँ, तपाईँले भने मैले पनि एउटा
त्यो भएपछि अहिले किन ल्याउनु पर्यो? त्यसो भएपछि
अहिले आइसक्यो नि नक्सा, फेरि आयो नि त, 29 सालमै जारी भएको रहेछ नि त
होइन नक्सा त आयो अहिले त फेरि आयो म नक्सा म यसमा आउँदैछ।
त्यो यो किताबमा देखेर हुँदैन, त्यो प्रमाणित ल्याउनु पर्यो नि त।
गणेशजी।
नापी विभागले जारी गरे हो कि भूमि सुधार मन्त्रालयले जारी गरे हो कि सरकारले कुन क्याबिनेटले निर्णय गरेर जारी गरे हो, त्यो कहीँ लेखेर त भएन नि त।
ए सुन्नु न, हो त्यो बारेमा जानुहोस्। एउटा मैले पाएको इन्फर्मेसनमा तत्कालीन
त्यो ल्याउनु पर्यो नि त। त्यो नल्याइकन एउटा देखेर छापा उसले त भएन।
अब तपाईँले भन्नुहोस् त्यो नक्सा तपाईँले कहाँबाट ल्याउनु भयो,
अवस्थामा हो, भोलि यही अवस्था सिर्जना भएन।
कुन मितिमा कसले प्रमाणित गरे हो
कुन मितिमा कसले प्रमाणित गर्यो?
म तपाईँलाई
जस्तो नेपालको नक्सा त अहिले प्रमाणित भइसक्यो आज,
यो तपाईँलाई हेर्नुहोस्, आज सार्वजनिक भएको नक्सा 2029 साल उल्लेखै छ, प्रत्येक क्लासमा उल्लेख गरेर यो नक्सा पहिला सुन्नुहोस्, म नेपाल सरकारले हो त नभएदेखि स्कुलमा राख्छ एउटा कुरा।
अहिले भयो, आज सार्वजनिक भयो, त्यो कसले प्रमाणित गर्यो त? नेपाल सरकारले गरे हो कि कसले गर्यो?
दोस्रो कुरा म तपाईँलाई अनुरोध गर्छु, कुनै बेला
नेपाल सरकारले भने के आधार छ?
होइन?
ऋषिकेश शाह तपाईँको नेपालको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यो बेला राजा महेन्द्र चाहिँ राजा, त्यतिखेर आर्मीको चिफ समथिङ केही नाम गरेको एकजना मान्छे हुनुहुन्थ्यो। ऋषिकेश शाहले त्यतिखेर भनेछन्, यो लिम्पियाधुरा लिपुलेख त सरकार यो पर्यटक मार्गको रूपमा भारतले प्रयोग गर्न थालो, मार्गै उल्लेख गरेको छ 2000 यो चाहिँ 18 साल पछाडि पर्यटक मार्गको रूपमा चाहिँ चाइना जानका लागि भारतले प्रयोग गर्न थालो, यो त हाम्रो भूमि हो भनेर ऋषिकेश शाहले भनिसकेपछि त्यतिखेर जाहेर गर्ने चलन हुँदा तत्कालीन सेना प्रमुखले सरकार यो भूमि त अलि अप्ठ्यारो पर्यो, हाम्रो भूमिबाट भारतले चाहिँ काम गर्दैछ भन्दा राजा महेन्द्रले त्यतिखेर भनेका थिए रे। एउटा ऋषिकेश शाहको एउटा किताबमा उल्लेख पनि छ, अहिले द्वारिकानाथ ढुङ्गेलसँग तपाईँहरूले सोद्धा पनि थाहा पाउनुहुन्छ।
उहाँ त्यतिखेर अलिकता त्यतिखेर पनि सिडिओ भएर मलाई लाग्छ दार्चुलामै हुनुहुन्थ्यो।
दार्चुला
दार्चुलामा सिडिओ भएको बेला उहाँले पनि भन्नुभएको छ। त्यसपछि राजा महेन्द्रले भनेछन्, अब मलाई धेरै कुरामा इन्डियाले दुःख दिइरहेको छ, यो बारेमा अहिले छोडिदेऊ, चुप लाग भनेर। मलाई के लाग्छ भने राजा महाराजकै तपाईँले नलिएको कुरै छैन, तपाईँले थाहा पाएन त तपाईँ हो हो हो।
होइन, ऋषिकेश शाहको अन्तर्वार्ता मैले पनि ल्याएको छु साप्ताहिक विमर्शमा। उहाँले भन्नुभएको छ त्यतिखेर राजा महेन्द्रले भारतलाई छोडिदिएको,
त्यसैले हो, अब यो कुरालाई हामी स्वाभिमान नेपालीहरूले आफ्नो सत्ता जोगाउनका लागि कसैले नेपाली भूमि दिन्छ र अहिले पनि कम्प्रोमाइज गर्छ भने त्योभन्दा ठुलो घात नेपालका लागि केही होइन। त्यसैले म अनुरोध गऱ्यौँ, हिजोसम्म पनि हाम्रा जो पनि सरकारमा बस्ने नेताहरू भए उहाँहरू कसैले पनि आफ्ना पालामा त्यो ठाउँमा भूमिमा लगेर मोटर बाटोहरू ल्याउन दिएका थिएनन्। अहिलेकै सरकारका पालामा गयो, भलै अहिलेको सरकारले फेरि नक्सा जारी गरेको छ, नक्सा जारी गर्ने मात्र काम नगरोस्, त्यो भूमि नेपालको हो भनेर गणेश ठकुन्नाजी अर्कोचोटि उठ्दाखेरि त्यहाँ भएका जनताले नेपालको नागरिकताका रूपमा उहाँलाई भोट हाल्न पाउन्, यो अवस्था सिर्जना गरेपछि म फेरि पनि बधाई दिन चाहन्छु।
लिम्पियाधुरामा भएका जनताले तपाईँलाई मतदान गर्न पाओस्, हाम्रो चाहना अर्को तारिक चुनाव जित्दाखेरि उठ्दाखेरि।
त्यो ठिक छ, त्यो त गर्नुपर्छ, त्यस्तो हाम्रो लक्ष्य हो। नेपाली जनताले, नेपाल सरकारले, नेपालका राजनीतिक दलहरूले त्यो आफ्नो भूमि फिर्ता ल्याउनको लागि लड्ने कुरा छँदैछ। तर मैले के कुरा राख्न खोजेको छु भने त्यो जुन अहिले त्यो बाटो पुगेको छ त्यो अहिले मात्रै भएको छैन। यसमा मैले अहिले राजनीतिक वाद विवादमा जान खोजेको थिएन, म त यो मूल राष्ट्रिय इस्यु भयो हुनाले यसलाई नै पुष्टि गर्नको लागि र अलिकति केही कन्फ्युजनका विषयहरू छन्, नेपाली जनताले
होइन, मेरो प्रश्न
त्यो पनि भनिदिनु
थाहा पाउन् भन्ने कुराले मात्रै हो। त्यो त्यसरी त्यो आरोप प्रत्यारोपको विषय होइन। त्यो बाटो धेरै पहिलेदेखि नै निर्माण भइरहेको अवस्थामा अब त्यो बाटो कुन पोइन्टमा कति समयभित्र नेपाल हाम्रो जुन नक्सामा भएको भूभागभित्र उनीहरूले इन्ट्री गराए, त्यसको चाहिँ केही समयभित्र जानकारी पनि आयो। विभिन्न उसमा चाहिँ कतिपय जानकारी आधिकारिक रूपमा ढिलो पनि पुग्यो होला। त्यो विषयलाई यहाँसँग अहिले योसँग जोड्नुपर्ने कुनै कारण छैन, किनभने मूल विषय भनेको त्योभन्दा तलतिर अझै आर्मीको ब्यारेक छ, कालापानीको बङ्कर छ, त्यही हटाउनु बाँकी छ। तलतिर त्योभन्दा अझ तलतिर आर्मी नै बसिरहेको बेलामा त्यो भित्र बाटो बनाउँदाखेरि त्यसले नै ठुलो घात भयो भन्ने कुरा होइन। त्योभन्दा ठुलो घात त अझ त्यहाँ भएको छ। हाम्रो जो कालापानीमा रहेको उनीहरूको आइटिबिपीलाई हटाउनु पर्नेछ, त्यो हटेर सीमाबाट नेपालको भूमिबाट भारतीय अतिक्रमण सुरक्षा निकाय हट्ने बित्तिकै त्यो भूभागभित्रका सम्पूर्ण संरचनाहरू हाम्रो नियन्त्रणमा आउँछन्, त्यो आफ्नो ठाउँमा छ। तर यसमा आरोप नलगाउँ, कुन हिजो 2 वर्ष अगाडि त अर्को सरकार पनि थियो, त्योभन्दा अगाडि अर्को सरकार पनि थियो। अब यसमा सरकारहरूका विरुद्धमा हामी यस्तो मुद्दामा आपसमा यदि आरोप प्रत्यारोपमा लड्न थाल्यौँ भने मलाई लाग्छ यो मुद्दा अझ कमजोर हुन्छ। त्यो हुनाले आजको मितिमा विगतमा केही कमी कमजोरी भयो होला नि, कतिपय पूर्व पुरानो पञ्चायतकालका शासकहरूले नै एक किसिमको चाहिँ यसलाई कमजोरी गरेर हाम्रो टाउकोमा
होइन, तपाईँले भन्नुभएको थियो राजा महेन्द्रले चाहिँ दिएको हो, बेचेको हो भनेर भन्नुभएको थियो, मसँगै अन्तर्वार्ता हो।
मैले बेचेको हो भनेर त्यस तथ्यगत भनेको छैन, कुनै प्रमाण छैन। तर मैले के भनेको छु भने सन् 62मा तत्कालीन अवस्थामा जब भारत र चीनको युद्ध भयो, युद्धको बेलामा उनीहरू आए, त्यसपछि फर्कने सवालमा चाहिँ उनीहरू फर्केनन्। नफर्केपछि कुनै न कुनै कुरा हुँदाखेरि दरबार नजिकका मान्छेहरूले राजा महेन्द्रले चाहिँ मौखिक रूपमा तिनीहरूलाई बस्न दिएको कुरा चाहिँ छ भन्ने कुरा यहाँ भनेका छन् विभिन्न ठाउँमा।
मौखिक
त्यही कुरा मैले तपाईँहरूलाई कुरा राखेको हुँ। अब मैले अहिले के भन्न खोजिरहेको छु भने त्यो विरासतमा आएको यत्रो राष्ट्रिय समस्यालाई अहिले पछि जब लोकतन्त्र आइसकेपछि हामी दलहरू आउँदा पनि यसलाई यो उचाइसम्म हामीले पुर्याउन सकेनौँ। भारतसँग टेबल टक गर्नको लागि हाम्रो छुट्टै नक्सा पेश गर भन्दा पनि लिम्पियाधुरा नभएको नक्सा लगेर जानुपर्ने अवस्था थियो। त्यो अवस्थाको आज अन्त्य भएको छ। यसकारणले मैले यो युद्ध, यो हाम्रो जुन लडाइँ छ, जो हाम्रो चाहिँ एउटा नेपाली जनताहरूको भौगोलिक अखण्डताको लडाइँ छ, यो नक्सा जारी गर्ने बित्तिकै 100% सफल भयो भन्ने निष्कर्षमा हामीले पुग्नु हुँदैन। त्यो पुग्यौँ भने अझ यसमा गम्भीर रूपमा चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ। हामी एउटा स्टेप अगाडि बढ्यौँ, दोस्रो स्टेप भनेको अब भारतसँग चाहिँ त्यो भूमि फिर्ता लिनुको लागि हामीले अझै लड्नुपर्छ। त्यो त्यति चान्चुने कुरा नहुन सक्छ, सहजै रूपमा त्यो भारतले नछोड्न सक्छ।
त्यसो भए एउटा कुरा, त्यसपछि मात्रै यसबारेमा म केही समयपछि कुरा गर्छु। ठ्याक्कै गणेशजी, उहाँले भन्नुभयो 2029 सालमा नेपालको नक्सा लिम्पियाधुरा राखेर जारी भइसकेको थियो। अहिले आएर तपाईँहरू किन दाबी गर्नुभएको छ हामीले पहिलोपल्ट जारी गरेको भनेर के आधारले भन्नुभएको छ? उहाँले त भन्नुभयो तथ्याङ्कसहित दिएर।
अब अहिलेसम्म नेपाल सरकारको रेकर्डमा त्यो नक्सा पाइएन। त्यो नक्सा खोज्दा कुनै नापी विभाग, भूमि सुधार मन्त्रालयमा पाइएन। नपाइएको हुनाले नेपाल सरकारले जारी गरेको देखिएन। नदेखिएको हुनाले नेपाल सरकारले जारी गर्नुपर्ने अवस्था आएर अहिले मात्रै जारी भएको हुनाले यो चाहिँ लिम्पियाधुरा समेतको नक्सा प्रमाणिक हिसाबले राज्यले निर्णय गरेर प्रमाणित गरेको अहिले भयो हुनाले यो अहिले पहिलोपटक भएको हो भन्ने हामीले देख्छौँ। अब 29 सालमा यदि जारी गरेको कुनै नक्साहरू, निर्णयहरू, प्रमाणहरू देखिन्छन् भने यो 29 सालमा जारी गरेको, बिचका शासकहरूले हटाएर अहिले जारी गरेको हुन्छ। त्यसमा कुनै के बहसको के ठुलो कुरा छ र?
ठिकै छ, उहाँले
त्यो चाहिँ
रामहरिजी, तपाईँले जुन तथ्याङ्क लिएर आउनु भएको छ नि त्यो सही हो, आधिकारिक हो के हो हो?
भनेको कुरा मेरो मैले बाबा नेपाल म तपाईँ जस्तै नेपाली हुँ। राष्ट्रवादीको हिसाबमा म आजसम्म कसैको छात्रवृत्तिबाट पनि पढेको विद्यार्थी होइन। काहीँ कसैकामा चिया भोज खाएर आजसम्मका दिनमा कसैबाट केही गरेको छैन। त्यो नेपालको नेपालीको राष्ट्रवादिता हिसाबमा कुरा गर्नुहुन्छ भने हिजो संसदमा कस्तो कुरा गर्नुहुन्छ, अर्काको नुन खाएपछि त्यसै सोझो गर्दैन।
होइन? छात्रवृत्ति लिँदैमा अराष्ट्रवादी हुन्छ र?
कतिपय नेताहरू छैनन् नेपालमा, बिहान होइन जुन पार्टीमा पनि हुन् त्यो राष्ट्र त्यस्ता नेताले नै मुलुकलाई डुबाउने हुन्।
तपाईँकै पार्टीका नेताहरू छन्,
हामीलाई चिन्ता त्यो विषयमा छ। म यो र त्यो भन्दिनँ। अहिले देख्नुभयो न, बिहान खाना खाएर दिउँसो होइन भारतको मैले होइन मैले भारतको फेरि यो मानेमा भारतले छोको जति सबै म भने भारतले तपाईँलाई एउटा कुरा भने फेरि भारतको नुन खाएर नेपाल भारतकै देशबाट आएर तपाईँलाई अनुरोध गरौँ, कोही नेताहरू बाउभन्दा पहिला छोरो जन्मिएका नेताहरू यहाँ छन् नेपालमा।
त्यसो भए तपाईँ किन भारतको सहयोग लिनुहुन्छ त? एम्बुलेन्स किन लिनुहुन्छ? अहिले आएर तपाईँले जुन कुरा गर्नुभयो नि त, छात्रवृत्ति लिनु, सहयोग लिनु चाहिँ अराष्ट्रवादी हो।
छोराले 2028 सालमा नागरिकता लिएको, बाउले 2032 सालमा लिएर नेपालको ठुलो राजनीति हैसियतमा पुगेका नेताहरू पनि छन् नेपालमा आएर। म त्यतातिर अहिले जान चाहिनँ, कसैको म कुनै देशको विरोध र कुनै देशको सपोर्ट, मेरो यति हो।
होइन, मेरो प्रश्न कहाँनिर सुन्नुहोस् है, राष्ट्रियताको कुरामा, राष्ट्रवादिताको कुरामा नेपालमा छ नि कोही पनि कम छैन है, सबैको आफ्नो योगदान छ।
हो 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 हो
तर मेरो भनाइ तपाईँलाई कहाँनिर भन्दाखेरि नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि 7 सालदेखि 62-63 सालसम्मको कुरा गर्नुहुन्छ नि, हरेक आन्दोलनमा तपाईँहरूले भारतको सहयोग ल्यायो कि अहिले आएर तपाईँहरूले सुन्नुहोस् है, नेपालमा लोकतन्त्र ल्याउनको लागि, प्रजातन्त्र ल्याउनको लागि तपाईँहरूले भारतीय नेताहरूलाई रातो कार्पेट ओछ्याएर काठमाडौँ स्वागत गर्ने।
छ अहिले पनि छ।
अहिले चाहिँ भारत चाहिँ तपाईँको एकदम प्रतिगामी भयो, पुनरुत्थानवादी भयो, अराष्ट्रिय तत्त्व भयो, यस्तो कुरा तपाईँहरू किन गर्नुहुन्छ क्या राजनीतिमा?
बराबर तपाईँ ठिक ठाउँमा आउनु। म तपाईँका कुरामा केही विमति नराखिकन केही प्लस मात्रै गर्न चाहेँ। हामीले छिमेकीहरूलाई चिडाउने मात्र म सुन्नु न, हामीले त्यो म तपाईँलाई म चिडाउने पक्षमा छैन, न भारतलाई न चाइनालाई।
साम्राज्यवादी भयो, यो शब्दहरू तपाईँ राजनीतिमा किन प्रयोग गर्नुहुन्छ है?
म एउटा अनुरोध गरेँ, हामी दुइटै देशको सहयोगबाट नेपालको यो नेपाल र नेपालीको सौभाग्यता
किनभने मैले त हेर्नुहोस् है, नेपालमा सुन्नुहोस् है, एउटै पत्रकार हो, सुन्नुहोस्, नाकाबन्दी हुँदाखेरि भारतीय गृहमन्त्री राजनाथ सिंहलाई किन नाकाबन्दी गरे भनेर प्रश्न सोध्ने मान्छे हुँ म राष्ट्रियताको बारेमा।
मलाई थाहा छ, मलाई थाहा छ ऋषिजी,
तर तपाईँहरूको डबल स्ट्यान्ड छ क्या, सबैको
म कसको हाम्रो मेरो, म तपाईँलाई अनुरोध गरेँ, आज पनि भन्छु, म आज पनि भन्छु हो, यो काम गर्ने नेताहरू सबभन्दा देशका लागि घातक हुनेछन्।
डबल स्ट्यान्ड, बाहिरबाट कुरा भित्रको कुरा
भारतीय नेता भेट्ने बित्तिकै गएर पहिला खुट्टा छुने, अनि तपाईँको अनुहार हेर्ने, अनि यहाँ नाउँ आफ्नो नाउँ द्वारिकानाथ राख्ने, आफ्नो नाउँ काशीनाथ राख्ने, अनि यहाँ आएर म चाहिँ राष्ट्रवादी हुँ भन्ने नेता नेपालका लागि सबभन्दा ठुला घातक नेता हुन्। अनि बेलुका हुस्की खान तपाईँको भारतीय एम्बेसीमा जाने, अनि बाहिर आएर भारतीय विस्तारवाद मुर्दाबाद भन्ने नारा लाउने नेताहरू नेपालमा धेरै छन्। यी अहिलेकै नेताहरूले भने म 8औँचोटि एम्बुसमा परेको यहाँ, 7औँचोटि त कसैले देखेन, भित्र खाएर आउँदा म 8औँचोटि यहाँ एम्बुसमा परेँ भन्ने नेता हामीले भेटेका हौँ न। म यतातिर गइनँ। अहिले तपाईँले भन्नुभयो हामी विषम परिस्थितिमा छौँ। अहिले एकातिर कोभिड-19ले नेपाललाई गाजेको छ, हाम्रो आर्थिक स्थिति धेरै कमजोर छ। आजको डेटमा भारतबाट आउने मान्छेहरूले अनलाइन फर्म भरेका ऋषिजी नेपाल आउन पाऊँ भनेर 8 लाख मान्छेले गरेको छ आजका मितिमा। 8 लाख मान्छेहरू नेपालमा ल्याउँदाखेरि तपाईँलाई तिनीहरूलाई न क्वारेन्टाइनको व्यवस्था गर्न सकेको छ सरकारले, न क्वारेन्टाइन तल तराईतिर हेर्नुहुन्छ भने तराई न पहाड एउटा त्यहाँ लगेर चाहिँ माथि एउटा ट्रस्ट राखिदिएको छ।
होइन, राज्यले ल्याउनु पर्छ, 15 लाखै किन नहोस्, यदि देशमा आउन चाहन्छन् भने जुनसुकै देशमा रहेका नेपालीहरूलाई ल्याउनु पर्छ।
ल्याउने कुरा सबभन्दा म भन्छु ल्याउने ठिक ठिक म तपाईँ यसमा त म जति आवाज उठाउने गएँ, कतारमा मान्छे रोएर एउटा कोठामा हेर्नुहोस् 30 जना 50 जना मान्छे राखेको छ, खाना पाएका छैनन्, मान्छे रोएका छन्। हिजो प्रधानमन्त्रीले सदनमा जवाफ दिनुभयो, अलिअलि हुन् र 3.75 लाख मान्छे छ कतारमा, कसरी ल्याउने भन्नुहुन्छ। नेपालको जनसङ्ख्या जति छ त्यसमा 3 करोड थियो भने 3.5 करोड होला थपिँदा सबै आउँदाखेरि, तर नेपाललाई नेपालीमै ल्याउनुपर्छ, क्वारेन्टाइनको व्यवस्था सरकारले गर्नुपर्छ। यो अनेक ओम्नी र फोम्नीलाई दिने काम भ्रष्टाचार गर्नुभन्दा राम्रो क्वारेन्टाइनको व्यवस्था गरेर स्वास्थ्य परीक्षण गरेर नेपालमै फिर्काएर तिनीहरूको तर स्वास्थ्य परीक्षण राम्रो गर्नुपर्छ। तपाईँलाई अनुरोध गरेँ, 8 लाख मान्छे नेपालमा आउने बित्तिकै भारतबाट, त्यसपछि मध्यपूर्व र मलेसिया, युरोप र अमेरिकाबाट धेरै मान्छेहरू रुन खोजेका छन्, विद्यार्थीहरू आउन पाएका छैनन्, त्यहाँ खाना नपाएर बसेका छन्। अमेरिकामा त्यस्तै छ, पाकिस्तानमा त्यस्तै छ, बङ्गलादेशमा त्यस्तै छ, भारतमा त्यस्तै छ, साउदी अरेबिया, कतार, युएईको हालत त्यस्तै छ, मलेसियामा त्यस्तै छन्। दिनैपछि मान्छे रोएर भन्छन् परराष्ट्र मन्त्री कता अल्मलिनु भएको छ।
तर मेरो प्रश्न कहाँनिर सुन्नुहोस् न, तपाईँले जुन व्याख्या गर्यो भने परराष्ट्र मन्त्रीको कुरा गर्दा परराष्ट्र मन्त्री प्रधानमन्त्री के के गर्नुभयो आगामी दिनमा फेरि बहस गरौँला।
हिजो
म तपाईँलाई आज के प्रश्न गरिरहेको छु भन्दाखेरि अहिलेको अवस्थामा यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले रोस्टरमा उभिएर राम्रो काम गर्नुभयो, त्यो कुरा तपाईँ मान्न तयार हुनुपर्छ क्या।
होइन, एउटा कुरा मैले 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 म होइन, म त्यसमा मेरो विवादै भएन।
कुनै पनि प्रधानमन्त्रीले भन्नु नसकेको कुरा उहाँले त भन्नुभयो नि त, आज भारतलाई त चेतावनी त दिनुभयो नि त।
तर मेरो यति आशंका सुन्नु न, मलाई आशंका तपाईँले अहिले
भारतलाई भन्न सक्ने नेता चाहियो क्या। नेपालको भूमि अतिक्रमण भयो फिर्ता गर्छु, गराउँछु।
तपाईँले मिठो कुरा गर्नुभयो। अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो बेलुका सहयोग लिने बेला भारत जाने अनि पछाडि आएर डोगरुङ्ग कुर्लिने नेपाली नेताको प्रवृत्ति छ भन्नुहुन्छ नि, त्यही रोग नदोहोरियोस् केपी ओलीमा, हामी त्यो चाहन्छौँ क्या, त्यही रोग नदोहोरियोस्। त्यहाँ त्यस्तोभन्दा बढी क्रान्तिकारी भाषण कहिलेकाहीँ भीमरावलजीले गर्नुहुन्छ, तर उहाँ नै गृहमन्त्री भएको होइन भीमरावलजी, उहाँ नै परराष्ट्र मन्त्री भएको होइन, उहाँ नै रक्षा मन्त्री भएको होइन। त्यतिखेर भीमरावलजीले के गर्नुभएको थियो? ठुला क्रान्तिकारी कुरा सत्तामा नहुँदा गर्ने, कहिलेकाहीँ सत्तामा हुँदा गरेर जनतालाई नाटक गरेर देखाउने, अरू बेला फेरि चुप लाग्ने गर्नुहुन्छ। हामीले देखेको छैन हिजो इतिहास। गृहमन्त्री हुँदाखेरि पहिला पजेरो शेरबहादुर देउवा पालामा लिएको पजेरो पनि प्रयोग गर्ने, पछि क्याबिनेटबाट चाहिँ निर्णय गरेर अर्को पजेरो पनि लिने, फिर्ता गर्दा बरु त्रिशुलीमा बगाइदिन्छु भन्ने गृहमन्त्री हामीले थाहा पाएका छौँ न। त्यसैले क्रान्तिकारी कुरा गरेर मात्रै हुँदैन, व्यवहारमा गरेर देखाउनुपर्छ। प्रधानमन्त्रीजीले क्रान्तिकारी कुरा पार्लियामेन्टमा गर्नुभयो, अब व्यवहारमा गरेर देखाइदिनुहोस्। हामी सबै नेपालीले नेता मानेकै छ।
गणेशजी, हाम्रो देशका नेताहरूले भाषण बढी गरेका छन् है, इतिहास साक्षी छ।
होइन,
एक्सन ओरिएन्टेड लिडर भएन
त्यो छ, त्यसमा छ सत्यता छ केही, तर चाहिँ मैले भने अगाडि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको निर्णय क्षमता र एउटा अडान विशिष्ट छ। यो अहिले मात्र होइन, हामी विगतमा संविधान सभामा पनि थियौँ, त्यसमा पनि बुझिन्छ देशमा कुन किसिमको परिस्थिति थियो, देश टुक्रिने किसिमको, देशभित्र जातीय राज्यको विखण्डन हुने किसिमको अवस्थामा पनि त्यो बेला उनले जुन अडान लियो त्यो बिचमा चाहिँ त्यो अडानले हाम्रो पार्टी विषम परिस्थितिमा हुँदाहुँदै पनि एकताबद्ध भएर अगाडि बढेर संविधान निर्माण गर्दाखेरि नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा एमालेको बिचको एउटा सहमतिले संविधान जारी भयो। त्यो बेला पनि उनको निर्णय क्षमताले हामीलाई प्रभावित गरेको। अहिलेको परिस्थितिमा पनि यो भारतसँग हामीले आफ्नो नक्सा जारी गरेर आँखामा आँखा मिलाएर यो भूमि हाम्रो हो फिर्ता लिन्छ भन्नु यो चान्चुने कुरा होइन, यो चान्चुने कुरा होइन।
होइन, प्रधानमन्त्रीको अडान छ, दृष्टिकोण छ होइन, वैचारिक बहस गर्न सक्नुहुन्छ, भिजन छ भने ठ्याक्कै होइन।
अब
मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब मोदीसँग वार्ताको टेबलमा बसेर नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले आँखा जुदाएर त्यो नेपालको भूमि फिर्ता गर्नुपर्छ भनेर भन्न सक्नुहुन्छ सक्नु, त्यो हेर्नु त बाँकी छ नि त।
यसमा हामीले खुद्रा कुरा गरेर आशंका गर्नु आवश्यक छैन। यसमा प्रधानमन्त्रीले त्यो आँट गरेर नै यो निर्णय गरे हो। त्यो आँट नगर्ने भए यो निर्णय गर्ने कुरा थिएन। नेपालले, नेपाल सरकारले, प्रधानमन्त्रीज्यूले भारत सरकारसम्म समक्ष यस विषयमा चाहिँ प्रष्ट अडानका साथ कुराहरू राख्नुहुन्छ,
त्यसो वार्ता हुन्छ मोदी र ओलीको बिचमा
वार्ता हुन्छ।
मलाई होस पनि, मैले फेरि पनि भने, प्रधानमन्त्री केपी ओलीले रोस्टममा बोलेर यति मिठो कुरा गर्नुभयो नेपालको राष्ट्र राष्ट्रियताको बारेमा, नेपालको भूमि नेपालमै ल्याउने कसैले नसकेको काम गर्नुहुन्थ्यो। उहाँले प्रयास गर्दा गर्दै सक्नु भएन। नेता त ओली जस्तो पो हुनुहुन्छ भन्ने देखाउनका लागि मात्रै नहोस्, काम गरेर प्रमाणित गर्ने बेला नहोस्।
होइन, अडान भएको प्रधानमन्त्रीको रूपमा त देखिनु भयो नि त उहाँ,
म होइन छ केही कुरामा मैले पनि भने, अघि संविधान सभाको कुरा गर्नुभयो, उहाँ र म सँगै थियौँ संविधान सभामा, हामीले देख्यौँ तत्काल राष्ट्रवादिताको हिसाबमा म फेरि अलिकता मेरो फरक दृष्टिकोण छ उहाँको बारेमा।
राष्ट्रवादीको रूपमा त उहाँलाई देखियो नि त। कङ्ग्रेसको नेताले गर्न सकेको काम त उहाँले गर्नुभयो, शेरबहादुर पनि चार पटक प्रधानमन्त्री बन्नुभयो
होइन, नेपालको म तपाईँ नेपालको इतिहासमा नेपाली काङ्ग्रेसले तपाईँलाई फेरि पनि भने, आफ्नो पार्टीको नाउँका अगाडि विदेशी नेताको नाउँ राख्ने पार्टीका नेताहरूको बारेमा म केही भन्दिनँ। कसैको पार्टीको नाउँ के थियो? नेकपा मार्क्सवादी, मार्क्स कहाँका थिए? नेकपा लेनिनवादी, नेकपा माओवादी, नेकपा माले, होइन? त्यतातिर म गइनँ, आज म त्यतातिर क्वेसन गर्न चाहन्न। हामीले देशको पहिलो प्रधानमन्त्रीको फोटो माल्यार्पण गर्दै गर्दा विदेशीका दारी भएका फोटा राखेर पार्टीहरूसँग बस्ने मान्छेहरूको बारेमा म अहिले राष्ट्रवादीको कुरा यही कसैमा म धेरै व्याख्या गर्न चाहिनँ। यतिखेर गिज्याउने बेला पनि होइन, यो भूमिको बारेमा कसैलाई गिज्याउने, कसैलाई होच्याउने, कसैलाई माथि लाने बेला पनि होइन।
होइन। राम्रो काम गर्ने मान्छेलाई स्वागत गर्ने हो, अभिनन्दन गर्ने हो, स्यालुट गर्ने हो।
नेपाल र नेपाली हो, एकदम यो कुरामा त विवादै भएन। तर मेरो भनाइ के छ भने, सम्मान्य प्रधानमन्त्रीज्यू, अहिले तपाईँ अलिकता वास्तवमा उहाँको स्वास्थ्य लाभको फेरि पनि कामना गर्छु, उहाँको कार्यकालभरि सधैँ स्वास्थ्य लाभकै कामना गर्ने दिन नआउन हामीलाई। तर एउटै अनुरोध, केपी ओलीले स्ट्यान्ड लियो तर काम गर्न सकेन है भन्नका लागि मात्र गरिएको हो भने त्यो नेपालका लागि सबभन्दा ठुलो घातक हुन्छ। फेरि त त्यतातिर नजाइयोस्, यो काम प्रमाणित गरेर यसमा कसैले असहयोग गर्ने छैन, न प्रचण्डले गर्लान्, अब प्रचण्डले गर्ने अवस्थै छैन, गर्न सक्ने अवस्था पनि छैन, उनले पार्टीमा पनि छन्।
अब
काङ्ग्रेसले त पहिलेबाटै सर्वदलीय सरकारमै गएर यो कूटनीतिक रूपमा देशले गर्ने कुरा हो। पार्टीले एउटा झन्डा बोकेर बुर्को उफ्रेर हिँडेर पहिला महाकालीमा अखिलका भाइहरू गएर चाहिँ बुरुक बुरुक उफ्रेका थिए नि, त्यसरी समस्या समाधान हुनेवाला पनि छैन। त्यसैले यसलाई कूटनीतिक माध्यमबाट समस्या समाधान गर भने हामीले त पहिलेबाट भनेकै छौँ नि, यो त देशको इस्यु हो नि।
गणेशजी, एउटा निष्कर्ष पुगौँ। अब नेपालले कस्तो कदम चाल्ने, नेपाल भारत सम्बन्ध के होला, दरारमा परिणत हुन्छ हुँदैन?
अब पहिलो नम्बरमा जुन अगाडि कुरा गर्नुभयो, यो भारतसँग भारतको विरोध होइन, हामीले भारतको विरोधमा लड्न आवश्यक पनि छैन। भारत हाम्रो असल छिमेकी हो, हामी सीमा भारत विरोधी नारा छैन।
तर नारा त भारत विरोधी लागिरहेछ
भारतसँगको हाम्रो केही इस्युहरूमा हाम्रा जहाँ विवादहरू छन्, खास गरेर सीमा सम्बन्धमा, सीमा सम्बन्धी विवादको सम्बन्धमा हाम्रो भूमि भारतले अतिक्रमण गरेको छ र त्यो भूमि भारतले अतिक्रमण हट्नुपर्छ भन्ने हाम्रो माग हो। त्यसमा भारतसँग हामी भारत विरोधी हरेक मोर्चामा भारतसँग टेढाउने कुरा छ।
होइन, भारतसँग भिड्नुपर्छ लड्नुपर्छ भन्ने त आइसक्यो नि।
अब यहाँ सुन्नु, त्यस सेना भारतसँग
अब त सेना पठाउनुपर्छ सीमामा,
सेना पठाएर के गर्नु,
अहिले भारतसँग सेना लड्नका लागि नेपालले पठाएको पनि छैन, पठाउने अवस्था पनि छैन।
होइन पठाउनै पर्छ भन्ने जनमत पनि छ पछिल्लो समय।
पठाउने सीमामा सेना त जानु पर्यो।
चित्रबहादुर केसीले त भनिसक्नुहोस् सीमामा सेना जानु, मोहन वैद्यले भनिसक्नुभयो।
सीमामा सेना जानु भने लड्नलाई होइन नि त। सीमामा त यहाँ पनि बसेको छ ठाउँ ठाउँमा, सीमा सुरक्षाको लागि सीमामा जानुपर्छ, जान्छ।
त्यसमा अब सेना सीमामा जान्छ, लिपुलेकमा जान्छ
लिपुलेक भने त लिपुलेकमा पनि भ्रम छ। लिपुलेक भने त कालापानी भन्दा कति कति माथि छ, त्यहाँ नेपाली सेना
माथि माथि माथि।
होइन, त्यहाँ जान्छ जाँदैन, लिपुलेकमा नेपाली सेना जान्छ जाँदैन,
त्यहाँ लिपुलेकमा जानको लागि लडाइँ लडेर जितेर जानु पर्यो नि त, कि भारतले छोड्नु पर्यो? त्यसै कहाँबाट जान्छ? आकाशबाट उडेर जान्छ।
अनि नक्सा चाहिँ कसरी जारी भयो त?
त्यो तपाईँ नक्सा जारी हुनु गलत थियो भन्ने कुरा होइन नि त साथीहरूको।
होइन, त्यो होइन, मैले भनेको तपाईँलाई अब त्यो नक्सा नेपाली सेना पनि जान नसक्ने ठाउँको नक्सा चाहिँ जारी गरिदिएपछि के हुन्छ?
अब कतिपय मान्छेहरू अहिले के यहाँ सुन्नुहोस् न, अब कतिपय मान्छे के अब नक्सा जारी गर्ने नसक्ने अवस्थाभन्दा नक्सा जारी भयो, मैले अगाडि नै भने नि त, एउटा स्टेप हामी अगाडि बढ्यौँ। दोस्रो स्टेप भनेको त्यो भूमि फिर्ता लिनको लागि लडाइँ बाँकी छ।
हो,
आज सकियो सबै चिज, हामीले भूमि प्राप्त गऱ्यौँ, अब हामी खुसी भयौँ भन्ने कुरा कसले भनेको छ त? हिजो नक्सा नै नेपालको नक्सा आफैले हामीले पूर्ण रूपमा यहाँ प्रमाणित गरेर अगाडि नबढाएको अवस्थामा नक्सा जारी भयो। अब प्राप्त गर्ने लडाइँ बाँकी छ, ठुलो लडाइँ बाँकी छ। यसमा हामीले सम्पूर्ण देश एकताबद्ध भएर अझै जानुपर्छ। कुनै एउटा व्यक्तिले गर्ने कुरा होइन, एउटा व्यक्तिले सक्ने लिडिङ कुनै पनि बेला देशको प्रमुखले नै गर्छ, जोसुकै प्रमुख होस्, तर त्यसको सपोर्टमा सारा देश एकजुट भयो भने तथ्य प्रमाण र विगतका भोगचलनका आधारले त्यो भूमि हाम्रो छ, त्यो भूमिमा भारतीय अतिक्रमण भइरहेको छ, त्यो भूमिबाट भारतले कूटनीतिक पहलबाट नै खाली गर्नुपर्छ। यदि भारतले चाहिँ कूटनीतिक पहलबाट फिर्ता गरेन, मिलेन, वार्ता भएन भने अब जबरजस्ती अर्काको भूमि कब्जा गर्छु भनेपछि नेपालले थप वैकल्पिक उपाय अपनाउनु पर्छ।
गरेन, कुरा मिलेन भने, वार्ता भएन भने कस्तो किसिमको उपाय निकाल्छ वैकल्पिक?
कुन अवस्था आउँछ अब यसमा ठ्याक्कै भन्न सकिँदैन, अहिले नै यही गर्नुपर्छ भन्ने कुराको आकलन गर्न सकिँदैन।
ठ्याक्कै भन्नुहोस् न, अनुमान त गर्न सकिँदैन।
सकेसम्म हामीले 99%, 99% कामना गर्ने र हामीले चाहिँ अब सोच्ने भने चाहिँ कूटनीतिक पहलबाट वार्ताबाट नै हल हुन्छ भन्ने किसिमको सोच बनाएर बढ्ने हो। 0.1% त्यो परिस्थिति आयो भने तत्कालीन अवस्थामा राष्ट्रिय रूपमा एउटा आम सहमति बनाएर अरू विकल्पमा जानुपर्छ। त्यो अहिले हामीले एकजना व्यक्तिले भनेर त्यो विभिन्न विकल्प होला नि, त्यो त भोलि त्यो विकल्पको बारेमा राष्ट्रिय रूपमा आम सहमतिका साथ जानुपर्छ।
अन्तर्राष्ट्रियकरण गर्नुपर्छ पर्दैन? अहिले अन्तर्राष्ट्रिय अदालतमा जाने, संयुक्त राष्ट्रमा जाने, सुरक्षा परिषदमा जाने।
त्यो कुनै एउटा पक्षले मात्रै गएर पनि सम्भव हुँदैन।
त्यसो भए तपाईँले क्लियर कट कुरा बताउनु भयो, लिपुलेकमा, लिम्पियाधुरामा, कालापानीमा भारतीय सेना छन्। अब नेपाली सेना त कहिले पुग्छ?
सेना उपस्थित
मेरो प्रश्न चाहिँ
उनीहरूको बोर्डरको नजिकमा तत्काल पुग्नुपर्छ, किनभने बाँकी भूमिमा पनि त हाम्रो सुरक्षा गर्नु पर्यो नि त सीमामा। अब जब त्यो हाम्रो टुङ्गो लाग्छ, भूमिको विवादको टुङ्गो लागेपछि त्योभित्र नेपाली सेना जान्छ भूमिको विवाद।
अब चीनको भूमिका के हो नि? किनभने चीनको त एउटा प्रतिक्रिया आइसकेको छ। जाँदा जाँदा एउटा निष्कर्षमा पुगौँ। चीनले भन्यो नेपाल र भारत मिलेर समस्याको समाधान गर, कालापानीको मात्र कुरा गरेर चाहिँ फेरि उसले
अब चीनको यो मुद्दामा चीनको भूमिका एउटा कुराले मात्रै आएको छ कि लिपुलेकको जुन एउटा नाका छ हो, उता त्यो नाका भारतसँग चीनको सम्झौता गरे हुनाले, व्यापार सम्झौता गरे हुनाले चीन पनि यसमा समावेश छ, ओ त्यहाँ छ।
त्योभन्दा उतापट्टिको त्यहाँ बाटो उसले पनि बनाउनु पर्छ, अहिलेसम्म बनाएको छैन।
होइन भने त्यहाँ चीनसँग हाम्रो भारत र नेपालकै सीमा विवाद हो, तर नेपालको भूमिमा चीनले भारतसँग सम्झौता गर्दाखेरि त्यहाँनिर चीनको पनि यो विवादभित्र चाहिँ कुनै न कुनै इन्भल्भमेन्ट देखिन्छ। किनभने लिपुलेक त दुई देशीय बिन्दु हो, त्रिदेशीय बिन्दु होइन। त्रिदेशीय बिन्दु लिम्पियाधुरा हो, लिपुलेक दुई देशीय बिन्दु मात्रै हो।
लिम्पुतिर
यतापट्टि नेपाल हो, नेपाल होइन, लिपुलेक भने नेपाल र चीनको सीमा हो।
नेपाल र भारतको हो,
लिपुलेकमा भारत छैन, भारत त लिम्पियाधुरामा आयो।
लिम्पुतिर
लिम्पियाधुरा त्रिदेशीय बिन्दु हुने भयो, परतिर चाइना, यतापट्टि नेपाल, अनि परतिर भारत हुने भयो लिम्पियाधुरामा। लिपुलेक दुई देशीय भूमि हो। दुई देशीय भूमि सीमाको भूमि जहाँनिर जोडिन्छ त्यहाँनिर चीन र भारतको बिचमा सम्झौता भयो, नेपालमा त्यसलाई जानकारी गराइएन। त्यस कारणले त्यो सम्झौताको कारणले, व्यापार सम्झौताको कारणले यो विवादभित्र कुनै न कुनै रूपमा चीनको पनि इन्भल्भमेन्ट छ र हामीले चीनसँग पनि कुरा गर्नुपर्छ।
चीनको वक्तव्यलाई कसरी हेर्ने त?
उनीहरूले भने त स्पष्ट रूपमा अब दुई पक्षीय रूपमा वार्ता गर,
सीमाको बारेमा भारत र नेपालले नै गर्ने हो, त्यसमा सीमा चीनले आएर सुल्ट्याइदिने होइन। खालि कुरा के हो भने
तर अन्तिममा त तपाईँले त्रिपक्षीय वार्तै गर्नुपर्छ।
अन्तिममा त्यो त लिपुलेख हाम्रो आउने त्यसमा यसो हुन्छ, लिपुलेख भारतले छोड्ने, लिपुलेख भारतले छोड्ने बित्तिकै भारत र चीनमा को बिचमा भएको व्यापार सन्धि स्वतः खारिज हुन्छ, किनभने त्यो भूमि नै भारतको रहँदैन।
त्रिदेशीय सिमाना छ लिम्पियाधुरामा,
अनि चीनले मान्छ त्यसो गर्दा?
चीनले नमान्ने कुरै हुँदैन, नेपालको भूमिमा भारतसँग गर्ने कुरामा चाहिँ
होइन, तपाईँले एउटा हेर्नु सुन्नु न, मैले भनेको अहिले एउटा कुरा चीनले के भन्यो भने नेपालको नक्सा जारी गर्ने बित्तिकै, अरू केही नगर्ने बित्तिकै यो नेपाल र भारतको विवाद हो, यसलाई तपाईँहरू मिलाउनुहोस् भन्यो।
भारतको विवाद हो, मिलाउनु ठिक हो त्यो।
मिलाउनुहोस् भने चिनले।
तर मलाई एउटा के हो भने प्रधानमन्त्रीजीले कूटनीतिक रूपमा यो विवाद मिलाउन चाहँदाखेरि यति अगाडि आउनै पर्दैन थियो मलाई लाग्दा है। मलाई चाहिँ के लाग्छ, म प्रधानमन्त्रीले एउटा सानो अरू कुरा छोड्नुहोस् न, त्यहाँको जरसाप चिफ प्रधान सेनापतिले वक्तव्य निकाल्नुभयो।
प्रधानमन्त्री के गर्नु पर्थ्यो?
प्रधान सेनापतिले वक्तव्य निकालुन्जेलसम्म त्यहाँ भारतमा हाम्रो मिलिट्री एटेची भन्ने मान्छे रहेको हुन्छ, त्यहाँ कर्णेल हुन्छ कि जर्नेल हुन्छ कि को हुन्छ, डे टु डे त्यसले त्यहाँ सम्पर्क गर्नुपर्छ। नेपालको तपाईँको यो इन्फर्मेसन नीति कति कमजोर छ भन्ने कुरामा कहिल्यै त्यो कुरा प्रधानमन्त्रीलाई जानकारी भएन छ, परराष्ट्र मन्त्रीलाई भएन छ। त्यहाँको राजदूत मार्फत कुरा गर्नुपर्थ्यो, त्यहाँको चाहिँ परराष्ट्र मन्त्रीलाई कुरा गर्नुपर्थ्यो, त्यहाँको राजनाथ सिंहलाई त्यहाँको रक्षा मन्त्रीसँग कुरा गर्नुपर्थ्यो। एकैचोटि बाटोको उद्घाटन गरे, अहिले यो नक्सा जारी हुनु पनि त्यही उद्घाटनको कारण हो नि त। उद्घाटन गरिसकेपछि नै अहिले यो सबै नेपालीहरू आगोमा आक्रोशमा आयो नि त, भन्यो नि त होइन हाम्रो भूमिमा कसरी भारतीयले बाटो बनाएर उद्घाटन भन्नु
तर तपाईँलाई थाहा छ यो नक्सा कसरी जारी भयो? म भनौँ, मलाई नेपाली रेडियो नेटवर्कमा अन्तर्वार्ता दिनुभयो भूमि व्यवस्था मन्त्री पद्म अर्यालले।
हो।
त्यसपछि राष्ट्रिय बहस भयो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा भीमरावले त हाक्का हाक्की भन्नुभयो,
भीमरावले अनि उहाँले होइन भन्नुभयो, मैले भनेकै छैन भन्नुभयो। फेरि भूमि सुधार मन्त्रीजीले तपाईँले भोलिपल्ट त्यही रिपोर्ट बजाउनु फेरि, मलाई थाहा छ त्यो सबै कुरा। तर क्याबिनेटबाट जे होस् अहिले नेपालको भूमि हो भनेर जुन नक्सा जारी गर्ने काम नेपाल सरकारले गर्यो त्यो सबैका लागि सराहनीय छ। तर यसलाई कूटनीतिक रूपमा पहल गर्नुपर्नेमा म क्रान्तिकारी छु भनेर एकैचोटि पार्लियामेन्टमा गएर वार्ता नगरिकन जारी गरेकाले त्यसको परिणाम के हुने हो त्यसमा अलिकति आशंकित छु।
अब यसमा थोरै कुरा के छ भने निश्चित रूपमा यो कूटनीतिक विषय थियो। नेपाल सरकारले धेरै लामो समयसम्म कूटनीतिक पहल गर्यो, भारतीय परराष्ट्र मन्त्रालय थ्रु पनि पहल गर्यो, भारतीय एम्बेसडरलाई बोलाएर पनि छलफल गर्यो।
प्रेस नोट जस्तो त्यो एम्बेसडरलाई कहाँ हुन्छ त्यसले?
कूटनीतिक सीमा नागेर एउटा सैनिक प्रमुखले जुन वक्तव्य आयो त्यो चाहिँ के थियो भने एक किसिमले नेपाललाई धम्की जस्तो थियो। उनीहरूले नेपाललाई धम्काएर काबु गर्ने किसिमको एउटा सङ्केत थियो। त्यो सङ्केतबाट चुप लाग्नु भनेको हामी डराएको अवस्था थियो। त्यो हुनाले भारतीय सेना प्रमुखले बोल्ने विषय होइन यो, खास गरेर भारतीय कुनै भारतीय राजनीतिक नेतृत्वले बोल्ने कुरा
राजनीतिक नेतृत्वमा कुराकानी हुने हो, यो
पोलिटिकल बहस हुनुपर्छ,
हो। पोलिटिकल बहस हुनुपर्थ्यो, परराष्ट्र मन्त्रालयले बोल्नु पर्थ्यो, के बस्नु पर्थ्यो।
पोलिटिकल बहस हो, यो कूटनीतिक डिप्लोमेसीमा यो अगाडि बढ्ने कुरा हो।
तर सीमा चाहिँ नेपालको भन्दा पनि भारतले सीमा नागेको छ। भारतले 81 सेना प्रमुखबाट भनेको एउटा नेपाललाई थ्रेट गर्नु हो, सानो देश छ डराएर डर्छ भन्ने कुरा हो।
हो
वास्तवमा यस्ता कुराबाट हामीले आत्तिनुपर्ने कुरा छैन। हामीले आफ्नो देशको भूभागको माग गरेका छौँ, हामीले कुनै थप गरेका छैनौँ।
होइन, हामी सबैको कामना है यहाँहरू दुवैलाई, गणेशजी रामहरिजी, ती भूभागहरू जुन भारतले मिचेको छ होइन, अतिक्रमण गरेको छ, फिर्ता ल्याउन सफलता मिलोस् क्या।
यही हो।
हामी सबै मिलेर ल्याउनुपर्छ।
आबै
तपाईँलाई धेरै धेरै धन्यवाद ऋषिजी। सबै नेपालीको चाहना यसै गरी मुखरित गरेर तपाईँले जुनसुकै, चाहे रेडियोबाट, चाहे टेलिभिजनबाट, चाहे रिपोर्टर्स क्लबबाट, चाहे व्यक्तिगत संवादबाट, तपाईँले व्यक्तिगत संवादका रूपमा पनि कहिले तपाईँ आफै एम्बेसडरलाई बोलाएर पनि कुरा गरिरहनु भएको छ, त्यसका लागि तपाईँलाई पनि धन्यवाद। सारा नेपाली जनताको तर्फबाट हामी तपाईँदेखि सबैलाई धन्यवाद दिन चाहन्छौँ। राष्ट्र र राष्ट्रियताभन्दा ठुलो हाम्रो केही हुँदैन, त्यसमा सबै जाति पनि होइन, पार्टी पनि हुँदैन, सबै नेपाली एक भएर यसमा लागौँ।
पार्टी पनि होइन, पार्टी पनि होइन
तर मेरो यति आशंका छ सम्मान्य प्रधानमन्त्री केपी ओलीजी, तपाईँकै कार्यकालमा छिटोभन्दा छिटो जारी गरिदिनुहोस्। कोभिड-19ले नेपाली जनतालाई आक्रान्त पारेको छ, त्योभन्दा ठुलो झन् आक्रान्त यसले पारो, दुइटैबाट नेपालीलाई मुक्त गराइदिनुहोस्। तपाईँलाई फेरि पनि धन्यवाद दिउँला। नभए बोल्ने मात्र काम गर्नुभयो, गर्ने काम गर्नु भनेर नेपाली जनताले तपाईँलाई नभनुन्, यही मेरो शुभकामना छ।
गणेशजी,
होइन, अब यो एउटा चरण हामी अगाडि बढेका छौँ। निश्चित रूपमा यसले राष्ट्रिय एकताको सिर्जना गरेको छ, राजनीतिक एकताको सिर्जना गरेको छ, माहौल सिर्जना गरेको छ। अब आगामी दोस्रो चरणमा हामीले भूमि फिर्ता ल्याएर, व्यवहारिक रूपमा भूमि फिर्ता ल्याएर नेपालको नियन्त्रण, नेपालको प्रशासनिक नियन्त्रण, सुरक्षा नियन्त्रण गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। यो त्यति सहज बाटो छैन, मैले अहिले पनि भने।
ती जमिनहरू फिर्ता ल्याउन धेरै गाह्रो छ है।
यसमा अझै विभिन्न चरणमा हामीले यसो गाह्रो एकता, अझै हाम्रो चाहिँ राष्ट्रिय एकता जरुरी छ।
राष्ट्रिय एकताका साथ हामीले चाहिँ अझै यो मुद्दालाई अगाडि बढाउनुको लागि हामीले दृढतापूर्वक अगाडि बढ्नु जरुरी छ। यो त्यति चान्चुने कुरा तुरुन्तै यति समयभित्र फिर्ता आउँछ, यति घन्टाभित्र फिर्ता ल्याउँछ, 6 महिनाभित्र ल्याउँछ, 2 महिनाभित्र ल्याउँछ भन्ने अवस्था छैन। यसको लागि नेपालले आफ्नो यो मुद्दालाई चाहिँ एकताबद्ध भएर चाहिँ अगाडि बढाउनुपर्छ। मलाई लाग्छ हामी एकताबद्ध भएर अगाडि बढ्यौँ भने यसको कुनै न कुनै निकास निस्कन्छ।
Thank you so much यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। गणेशजी, रामहरिजी, नमस्कार।
नमस्कार, धन्यवाद।
नमस्ते, तपाईँलाई झन् धन्यवाद। यस्ता इस्युमा जहिले पनि तपाईँ यसै गरी प्रस्तुत हुनुहोस्।
Thank you, हस् नमस्कार।
धन्यवाद।